हजुर नमस्ते,
के छ सर, आराम हुनुहुन्छ?
ठिकै छु।
अनि हिँडिरहनु भएको छ, कहिले राति राति पनि हिँड्नुहुन्छ, कहिले दिउँसो दिउँसो पनि हिँड्नुहुन्छ, कि धेरै ठाउँमा पुगिरहनु भएको छ? यो अवस्थामा त त्यति धेरै हिँड्न नहुने नि विनयजी।
हो, तर यो अवस्थामा त्यति धेरै हिँड्न नहुने त हो। अब सरकारले लकडाउन भनेर भनेको छ होइन, एउटा आफ्नो डिस्टेन्स मेन्टेन गर्नु भनेर भनेको छ। तर यो बेलामा पनि भनौँ न, यो अब सबै बन्द छ, सबै आफ्नो सुरक्षामा छन्, तर कोही धेरै पीडितहरू छन्। ती पीडितहरूको लागि कोही नभएका भनौँ न, यो सडकमा बस्ने बेसहारा बेवारिसहरूको लागि हामी चाहिँ नि भनौँ न, अब सडकमा बस्नेहरूलाई पनि त रोग र भोक लाग्छ, उनीहरूलाई पनि त एउटा केही मागेर खानेले मागेर खान पाएको छैनन्, किनेर खानेले पसल बन्द छ होइन, पैसा भएर पनि खर्च गर्न पाएको छैनन्। यो बेलामा चाहिँ नि थोरै सरसहयोग के हुन्छ भनेर चाहिँ नि आफ्नो सुरक्षालाई एकदम मध्यनजर राखेर हामी चाहिँ नि सडकमा अथवा चाहिँ नि म त विशेष गरी बेवारिसे लासको लागि पनि 2 दिन भयो मैले गरेको छैन। त्यसपछि नियमित रूपमा मैले लकडाउनमा पनि यो बेवारिसे लासहरूको सहयोग पनि गर्दै आएको थिएँ। यी अब मास्कहरू छन्। अनि अब सेन्टरमा म चाहिँ नि भनौँ न, मैले एउटा नयाँ जीवन पाएको, हामी सेन्टरभित्र पनि कसरी बस्छौँ त भनेर भन्ने खालको कुराहरू आज यहाँ आइयो, तपाईँहरू पनि आउनुभयो होइन। यसमा चाहिँ नि एउटा जाँड रक्सी र लागु औषधको उपचारको लागि पनि यहाँ सेन्टरमा अहिले यो लकडाउनको बेलामा पनि एउटा आफ्नो सुरक्षा अपनाएर सरकारले दिएको नियमलाई पालना गरेर यहाँभित्र पनि हामी धेरैजना छौँ, हाम्रो सदस्य हामी र अरू पनि के अरे उपचारमा आएका हुनुहुन्छ, उहाँहरूलाई पनि मास्कहरू त छ, तैपनि यो सबैतिर समाइदिनुपर्छ भनेर चाहिँ नि म प्रायःजसो अब राज्यले पास बनाइदिएछ, पासको चाहिँ सदुपयोग गर्दै आफ्नो सुरक्षा राख्दै मैले यसो गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा चाहिँ पुगिरहेको हुन्छु।
त्यही त, अहिले यति बेला हामी भैँसीपाटी स्थित Clear Vision Drug and Alcohol Rehabilitation सेन्टरमा आइपुगेका छौँ होइन। मास्क पनि लिएर आउनु भएको थियो, मास्क हस्तान्तरण गर्नुभयो।
हो,
कति मास्क लिएर आउनुभयो, कहाँदेखि लिएर आउनुभयो, यो कसैबाट सहयोग आएको हो कि आफैले बनाउनु भयो?
यो हो, यो मास्क चाहिँ नि कति हजार पिस थियो मास्क, 1000 पिसमा 500 पिस चाहिँ मैले मेरो गाउँतिर त्यो यातायात व्यवसायीहरू, गाडीमा काम गर्ने उहाँहरूलाई चाहिँ 500 पिस त दिएँ। अब अर्को 400-500 पिस बाँकी थियो, मैले पशुपतितिर पनि दिनुको लागि छुट्याएको छु। पशुपतिमा पनि घाटमा काम गर्ने त्यो दाइहरूलाई मास्क छैन होइन, त्यो घाटमा काम गर्ने भन्दाखेरि पनि घाटमा काम गर्ने भाइहरूलाई। र यो क्लियर भिजनमा चाहिँ नि भनौँ न, हामी चाहिँ म चाहिँ नि एउटा मेरो सतीश होइन, र क्लियर भिजनबाट मैले एउटा जीवन बुझेको छु। र क्लियर भिजन एउटा रिहेबिलिटेसन सेन्टरबाट चाहिँ मैले मेरो एउटा विगत 10 वर्ष अगाडिको मेरो जुन विगत थियो, त्यो विगतलाई म यहाँ आइसकेपछि चाहिँ नि म आफैलाई एउटा हुन्छ नि एक तरिकाको एउटा जीवन जिउने कला होइन, मान्छेको एउटा चाहिँ अनुशासन, एउटा मान्छेले अरूलाई सहयोग गर्नुपर्छ, एउटा सहयोगी भावना हुनुपर्छ होइन। र हामी जस्तै पीडित अरू धेरै छन्, त्यो पीडित र एउटा दुःखमा परेकाहरूलाई पनि सपोर्ट गर्नुपर्छ। हामी केही पनि होइनौँ होइन, वास्तवमा के छ र जिन्दगी, र जिन्दगीलाई नजिकबाट निहाल्नुपर्छ, मृत्यु देख्नुपर्छ। र लाइफ एउटा हुन्छ नि, मैले भोगेको लाइफ जुन हामी जस्ता अरू धेरैले भोग्नु भएको छ, यहाँ चाहिँ नि म प्रायः जसो हुन्छु र यहीँ सम्बन्धित भएर पनि काम गर्छु। र यो क्लियर भिजनमा चाहिँ नि मेरो एउटा जिन्दगीले फड्को मारेको ठाउँ पनि हो होइन। र यसको चाहिँ नि भनौँ न, हाम्रो चाहिँ यसको सञ्चालक मेरो युवा भाइ, मेरो आफ्नो एउटा छिमेकी भाइ हाम्रो सतीश, हाम्रो टिम छ होइन, हामी सधैँभरि काम गरेर हुन्छौँ। र यहाँ चाहिँ नि अब यो मास्क त थियो, अब सतीशले सबैलाई मास्क एकदम उपलब्ध गराइरहेको छ। पछिल्लो समयमा सतीश हामी नै के अरे सडकमा हिँड्ने हो, यो बेसहारा बेवारिसी भएकाहरूलाई पशुपतिमा मास्क बाँड्न अथवा गाउँतिर होइन मास्कहरू चाहिँ, यो मास्क चाहिँ मैले तपाईँले अघि नै सोध्नु भएको थियो, भन्न पाइनँ फेरि मैले कहाँबाट ल्याउनु भयो भनेर। एकजना बस्ने टेक बहादुर समथिङ के बस्ने हुनुहुन्छ, मेरो फेसबुकको साथी हो उहाँ। उहाँको चाहिँ नि स्वयम्भूमा यो के अरे गार्मेन्ट छ, उहाँ चाहिँ नि एउटा चाहिँ त्यो सिलाइ बुनाइको चाहिँ गार्मेन्टहरू खोल्नु भएको छ। र उहाँले चाहिँ नि यो मास्कहरू चाहिँ नि दाइ तपाईँले यसरी दौडिरहनु भएको छ, हिँडिरहनु भएको छ, यो मास्कहरू म पनि चाहिँ थोरै मास्कहरू बनाइदिन्छु, त्यो लगेर बाँड्नु पर्ला भनेर भन्नुभयो। यो बेलामा हुन नि हो, अस्पतालमा मास्क छैन, क्लिनिकमा मास्क छैन, उपचार गर्ने ठाउँमा मास्क छैन होइन, मास्क नै छैन अहिले। मास्क यति सर्टेज छ किनकि अस्पतालमा पाइन्छ अथवा मेडिकलतिर पाइन्छ भन्दाखेरि मेडिकलमा पनि मास्क किन्न पाइन्न। तर उहाँले चाहिँ यो 1000 पिस मास्क बनाइदिनु भएको थियो र यो मास्क चाहिँ नि अहिले 500 पिसमा चाहिँ नि हामीसँग यो अब अहिले थोरै यो 100 पिस जति बाँकी छ, अब अर्को 150-200 पिस हामी अन्त बाँड्छौँ। र यो चाहिँ यहाँ लिएर आएर मैले छोडेँ। र सतीशले पनि यसलाई चाहिँ बाहिर हाम्रो प्रहरी सरहरूलाई, यहाँका स्थानीयवासीहरूलाई, यहाँ बाटोमा भाडामा बस्नेहरूलाई, यहाँ तरकारी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई बाँड्छ उसले होइन। र म पनि एउटा अभिप्रेरित भएर चाहिँ अब सतीश हामी चाहिँ भनौँ न प्रायः जसो ऊ म सल्लाह गर्छौँ फोनमा, र दाइ सडकमा बसेका हामी पनि त्यही सडकको जीवनलाई नजिकबाट निहालेको, सडकमा बसेका व्यक्तिहरूलाई पनि भोक लाग्छ, तिनीहरू पनि नाङ्गै छन्, भोकै छन्, त्यतातिर पनि जानुपर्छ है भनेर हामी चाहिँ सल्लाह गर्छौँ। र सतीश हामी चाहिँ एउटा नयाँ जीवन पाएको, हामी त एउटा होइन एउटा।
पुनर्जीवित व्यक्ति भन्छौँ। अनि यहाँ आएर चाहिँ नि यो मास्क चाहिँ नि मैले सतीशलाई दिइसकेपछि उसले चाहिँ नि यतातिरको मान्छेलाई पनि गर्छ र बेलुका साँझमा त प्रायः जसो हामी सँगैसँगै नै सडकमा भएका त्यो भोकै नाङ्गै बसिरहेकाहरूलाई मास्क सहितको पानी चाउचाउ हामी चाहिँ त्यो दिनको लागि हामी सल्लाह गरेर गइरहेको हुन्छौँ। यो भनौँ न म जस्तो अरू धेरै व्यक्तिहरूले नयाँ जीवन पाएको लागु औषध जाँड रक्सीबाट उन्मुक्ति पाएर जीवन बाँच्न सकिन्छ है, नसाबिना पनि जीवन बाँच्न सकिन्छ र नसाबिना पनि हामी भनौँ न अरू साथीभाइ जस्तै अरू भनौँ न एउटा चाहिँ समाजमा एडजस्ट हुन सक्छौँ र एउटा नसारहितको जिन्दगी हामी बाँच्न सक्छौँ भन्ने मैले शिक्षा सिकेको ठाउँ यो क्लियर भिजन। र मलाई एउटा नजिकबाट चाहिँ नि
ठिक छ विनोदजी, म तपाईँको फेरि पनि आउँछु। यति बेला म यहाँका सञ्चालक सतीशजी जान चाहेँ। सतीशजी, के छ अहिले लकडाउनको स्थितिले गर्दाखेरि यहाँको अवस्था कस्तो छ?
हजुर, अब अहिले यो विश्वमै एउटा ठुलो एउटा विपत्ति आइपरेको छ है। अब यसमा चाहिँ तपाईँको हुन्छ नि, अब सरकारले दिएको निर्देशन अनुसार है, अब हामी सबैजना यहाँको सरकारले दिएको एउटा निर्देशनलाई पालना गरेर है, सोसल डिस्टेन्सलाई अलिकति मेन्टेन गरेर है, अलिकति अरूभन्दा अरू समयमा भन्दा अलिकति बेसी यो समयमा अलिकति सरसफाइमा अझ बेसी ध्यान दिएर है, आफू एउटा स्वस्थ भयो भने नै भोलिको जीवन देख्न पाइन्छ है, राम्रा कामहरू गर्न पाइन्छ भन्ने एउटा धारणा बोकेर है हामी यसरी अगाडि बढिरहेका छौँ।
जस्तो यति बेला चाहिँ आम पब्लिकहरू पनि तपाईँको एकदमै धेरै त्रासमा हुनुहुन्छ कि अब यो कोरोना भनेको हाम्रो आँखाले देखिने दुश्मन होइन, यो अदृश्य दुश्मन हो जसले संसारभरि नै अहिले इफेक्ट गरिरहेको छ।
हजुर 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 एकदमै।
यति बेला रिह्याबमा बस्ने तपाईँको जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्रासमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले कसरी काउन्सिलिङ गरिरहनु भएको छ उहाँहरूलाई यो बारे?
अब यो कुरा भन्ने अब यो एउटा कोरोना भन्ने बित्तिकै हेर्नुहोस् है, एउटा यो सरुवा रोग हो है। अब हामीले यहाँ अहिले एउटा बाहिरबाट पनि जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई हामीले भित्र कुनै पनि व्यक्तिहरूलाई भित्र नल्याइकन है, हामी स्वयं हामी यहाँ जति पनि एउटा स्टाफ मेम्बरहरू हुनुहुन्छ, म छु है, हामी पनि कोही व्यक्तिहरू पनि सरकारले दिएको निर्देशनलाई पुरै एउटै राम्रो रूपले पालना गरेर चाहिँ है, यो कुराहरू गरेर हामीले उहाँहरूलाई यसरी चाहिँ मोटिभेसन गरिरहेका छौँ अहिले।
जस्तो यो बेला उहाँहरू अलिकति बढी अरू समयमा भन्दा बेसी त्रसित हुने होइन, अलिकति मनोवैज्ञानिक फियर भनौँ, साइकोलोजिकल फियर उहाँहरूमा छ कि छैन सर?
अब त्यो अब संसारै अहिले यो विपत्तिबाट गुज्रिरहेको समयमा अलिकति साइकोलोजी अलिकति प्रब्लम त निस्किन्छ है। यो कुराहरूलाई एउटा हामीले मनोवैज्ञानिक तरिकाले है यो कुराहरूलाई हामीले काउन्सिलिङ गरि नै रहेका छौँ अहिले चाहिँ।
भनेपछि यसलाई ट्याकल गर्नको लागि त्यति गाह्रो परेको छैन।
त्यति गाह्रो भएको छैन।
के छ उहाँहरूको दिनचर्या अहिले त एकदमै गाह्रो होला, भित्रभित्रै बसिरहनु भएको छ, बाहिर पनि त्यति निस्किया मैले कोही पनि निस्किएको देखाएको छैन। यो समय उहाँहरूलाई टाइम पास गर्नको लागि चाहिँ कति गाह्रो भएको छ जति पनि रिह्याबमा बस्नु भएको छ उहाँहरूलाई? हुन त नर्मल पब्लिकलाई पनि गाह्रो छ होइन, उहाँहरूलाई चाहिँ अझ बेसी गाह्रो छ कि भन्ने मेरो सोच।
हजुर हजुर। अब अहिले यो लकडाउनको समयमा हेर्नुहोस् है, अब पहिला हाम्रो मजाले एउटा प्रोग्रामहरू सबै प्रोग्रामहरू मजाले योगादेखि लिएर मेडिटेसनहरूदेखि लिएर अरू काउन्सिलिङ प्रोग्रामहरू मजाले हाम्रो सेड्युलहरू चल्थ्यो। अब यो समयमा अलिकति सरहरू बाहिरबाट आउनु नसकेले यो प्रोग्रामहरू बन्द भइरहेको छ है। अब यो समयमा त्यही हो, अब हामीले एउटा अलिकति डिस्टेन्सहरू मेन्टेन गरिरहेछौँ र अब दिनचर्याको लागि त्यही मुभीहरू हेर्ने है, अलिकति गेम्सहरू भित्रै है गेम्सहरू खेल्ने, यसरी नै दिनचर्याहरू चाहिँ बिताइरहेका छौँ।
के छ अब सरकारले जसरी यसरी रिह्याबमा बसिरहेको व्यक्तिहरूमाथि अहिलेसम्म त भनौँ न नर्मल पब्लिकहरूको लागि पनि सरकारले त्यो उचित ध्यान दिन सकेका छैन। यस्तो रिह्याबमा बसेका व्यक्तिहरूप्रति सरकारले उचित ध्यान दिन सकेका छ कि छैन यो अवस्थामा?
अब राज्यले हेर्नुहोस्, अब योभन्दा अगाडि पनि अब हामीलाई कुनै यस्तो कुनै सहयोगहरू गरेको थिएन है। अब अहिले पनि यो समयमा पनि सरकारले खासै संस्थाहरूलाई कुनै पनि ध्यान दिएको जस्तो त मलाई लाग्दैन हेर्नुहोस् है। अब हामीले हाम्रो सुरक्षा हामी आफै गर्नुपर्छ भन्ने कुराहरू गरेर चाहिँ हामीले हाम्रो सुरक्षा आफै गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
जस्तो जति पनि यहाँ तपाईँहरूले सेफ्टी मेजर्सहरू अप्नाउनु भएको छ, आफूले नै तपाईँको सामाजिक सञ्जाल लगायत अरू पत्र पत्रिकाहरूबाट हेरेर अप्नाउनु भएको छ, कोही भोलिन्टियरहरू आएर सेफ्टी मेजर्सहरू सिकाउनु भएको छैन?
हजुर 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 छैन छैन। हामीले अब त्यो सेनिटाइजरहरूदेखि लिएर है, ह्यान्डवासहरूदेखि लिएर है, उनीहरूलाई एउटा अलिकति डिस्टेन्स कसरी मेन्टेन गर्ने है, यो कुराबाट कसरी बच्न सकिन्छ है, यही कुराहरू नै हामीले आफै गरिरहेछौँ।
ओके, अलिकति off the track question sir, यो जुन रिह्याब खोल्ने तपाईँको सोच कहाँबाट आयो?
यो रिह्याब खोल्ने सोच चाहिँ म खाने समयमा कस्तो कुराहरू भएको थियो भन्दा मेरो आमासँग है, मेरो आमाले तँ एकजना व्यक्तिले त्यो एउटा लागु औषध खाएर है तैँले कतिजनाको घर परिवार बिगारिरहेको छस् थाहा छ, तैँले होला कसैको मुखमा गएर कोचाइनस् होला।
भनेपछि तपाईँ आफै पनि पहिला युजर्स हुनुहुन्थ्यो?
हजुर हजुर एकदम। म एउटा पूर्व म पनि एउटा युजर है। अनि त्यो समयमा आमाले तैँले कसैको मुखमा त कसै कोचाइनस् होला सायद है, तर तँलाई हेरेर थुप्रोजना व्यक्तिहरू बिग्रिरहेको छन् है।
हजुर।
यो कुराहरूले चाहिँ मलाई एकदमै ऊ हुन्थ्यो क्या। अनि पछि म यो लागु औषधको बाटो छोडेर है आफू स्वयं एउटा पुनर्स्थापना केन्द्र बसेर र अब मैले गर्दा मेरो धेरै भाइ बहिनी दाजुभाइहरू धेरै बिग्रिरहेको छन्, उनीहरूलाई नि सही बाटोमा ल्याउनुपर्छ, एउटा हामीले समाजलाई नसारहित समाज बनाउनुपर्छ भनेर चाहिँ मैले यो काम सुरु गरेको।
कस्तो लाग्छ हिजोको त्यो दिनहरू सम्झिँदा र आजका यी दिनहरू सम्झिँदाखेरि?
आज हेर्नुहोस् है, एउटा विश्वासको पात्रो भइएको छ है, एउटा सबैको नजरमा एउटा हाई हाई भएर बस्न पाएको छ। हेर्नुहोस्, हिजोको दिनमा हिँड्दाखेरि ओहो यो त ड्रग एडिक्ट हो है, यसले त जे पनि गर्न सक्छ भन्ने त्यो एउटा मानसिकता थियो। आज होइन है, उसले चाहिँ कसैको घरको है धेरै कुराहरू बदलिएको छ है, एउटा नसा नखाइकन पनि धेरै कामहरू गर्न सक्ने रहेछ है। उसले समाजलाई चाहिँ एउटा भनौँ न त्यो नसाबाट टाढा राख्न सकेको छ भन्ने कुरा धेरै व्यक्तिबाट एउटा जस राम्रो कुराहरू आइरहेको छ, एकदम खुसी लाग्छ।
जस हिजोका दिनहरूभन्दा आजका दिनहरू देख्दाखेरि धेरै नै परिवर्तित महसुस गर्नुहुन्छ।
हजुर एकदम, हजुर हजुर।
ओके, आजसम्म कतिजना व्यक्तिहरूलाई चाहिँ तपाईँले यहाँबाट होइन परिवर्तित जीवन बनाएर समाजमा पुनर्स्थापना गराइसक्नुभयो?
हेर्नुहोस्, म कहाँ यो तपाईँको यो चैत जेठ 19 गते 12 वर्ष हुन्छ है यो संस्था खोलेको। तपाईँको लगभग लगभग हामीले 1200-1300 जनालाई नै उपचार दिइसकेको छौँ। यहाँ बस्नेहरूले लगभग लगभग तपाईँको अहिले 10वटा जति नयाँ संस्था खोलेर बसिरहेका छन् है।
यहीँ बस्नेहरूले पनि।
हजुर हजुर
हस्, thank you Satishji.
हजुर, हस् त, धन्यवाद हजुरलाई पनि।
ओके, म विनयजीका फेरि आउनु चाहेँ। विनयजी,
हजुर।
यति बेला एउटा प्रसङ्ग जोड्न चाहेँ। बुटवलमा एउटा विशेष अस्पतालमा एकजना व्यक्तिको लास 9 दिनदेखि उठ्न सकेको छैन। राज्यले पनि त्यसमा उचित पहल गर्न सकेका छैन भने तपाईँको सम्बन्धित व्यक्तिहरू, परिवार, आफन्तजनहरूले चाहिँ राज्यलाई दोष लगाएर उचित क्षतिपूर्ति नदिएको खण्डमा चाहिँ तपाईँको लासलाई नउठाउने भनेर यसमा अलिकति लासमाथि पनि राजनीतिकरण गरेको हो कि भन्ने कुराहरू आज सञ्चार माध्यममा आएका थिए। अब मैले तपाईँलाई प्रसङ्ग जोड्न चाहेको, यदि त्यस्तो कोरोनाका पेसेन्टहरू भनेर आशंका गरिएका व्यक्तिहरू तपाईँले भेट्नुभयो भने तपाईँले जसरी दागबत्ती दिँदै आउनुभएको थियो, कोरोनाका बिरामीहरू अथवा कोरोनाका कारण कसैको सद्गत गर्नुपर्ने अवस्था आयो, राज्यले गर्न सकेन अथवा कोही व्यक्ति विशेषले गर्न सकेन भने पनि विनयजङ बस्नेत चाहिँ जानुहुन्छ कि जानुहुन्न?
100%। मैले यो सुन्ने बित्तिकै नै मैले एकपटक मेरो फेसबुक, मैले चाहिँ बोल्ने र भनौँ न एउटा यसो आफ्नो कुरा बाहिर राख्ने भनेको फेसबुक हो। फेसबुकमा मैले लेखिसकेको थिएँ, यदि राज्यले अगाडि बढ्न सक्दैन भनेदेखि म जान्छु होइन, किनकि बाँचुन्जेल बिचरा त्यो मर्ने एउटा मृतक छ, मृतक विदेशबाट आएको भनेर भनिएको छ होइन, र बाँचुन्जेल उसले कमाउन्जेल उसँग पैसा हुन्जेल सबैको हाई हाई वा वा ए मेरो मान्छे र तेरो मान्छे भन्ने भयो। तर जब उसको मृत्यु भयो, न राज्य लागेको छ न सम्बन्धित निकाय लागेको छ, इभन उसका आफन्त त्यो हिजो मेरो र तेरो भन्ने परिवारसम्म छुनलाई अहिले चाहिँ हामी छुँदैनौँ अथवा चाहिँ राज्यले के गर्नुपर्छ के कसो भन्ने खालको कुरा गरिरहेछन् भनेदेखि म चाहिँ नि अब त्यो यदि मलाई राज्यले निर्देशन दियो र हुन्छ भनेर स्वीकृति दियो भनेदेखि त्यो कोरोनाबाटै मृत्यु भएको छ यदि हो भने पनि, किनकि मलाई कोरोनाबाट कुनै पनि रोगीहरू नेपालमा मृत्यु भएको छैन, यो सबैलाई थाहा छ होइन। र कोरोनाको पेसेन्टहरू पनि जुन जुन अलिकति गाह्रो भएका थिए उनीहरू चाहिँ नि सुरु सुरुका चाहिँ नि त अब ठिक भएर घर पनि गइसक्यो भन्ने कुरा छ होइन। यो त्यतिसम्म डर मान्नुपर्ने त्यो ठुलै कालै आयो भन्ने खालको कुरा चाहिँ होइन, तर आफ्नो सुरक्षा चाहिँ अपनाउनुपर्छ। त्यो चाहिँ एउटा चाहिँ भनौँ राज्यको नियम पालना गर्नु साँच्चीकै हो।
होइन, यहाँ त तपाईँको कस्तो परिपाटी भइरहेको छ भने जिउँदै व्यक्तिलाई पनि कोरोनाको आशंका गर्यो भने छिछि दूर गर्ने, सामाजिक बहिष्कार गर्ने, होइन?
हो हो सर, यहाँ
तपाईँको प्रमाणित नभइकन आशंकाकै भरमा पनि सामाजिक बहिष्कार गर्ने चलन चलाएको छ। आजको त्यही एउटा केस हामीले तपाईँ हामी पनि गएर आयौँ, होइन?
हो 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 हो
भनेपछि मरेपछि त यहाँ कसैले पनि नछुने भयो, इभन आफन्तले पनि नछुने भयो भनेपछि त त्यसको लागि भोलि विनयजङ बस्नेत तयार हुनु।
नछुने भयो। हेर्नुहोस्, म छु, म त जहिले पनि मैले भनेँ नि हजुरलाई, मैले ब्यागमा अलरेडी यो पिपिई यो के अरे चाहिँ यस्ता खालका चाहिँ यो कपडाहरू मैले लिएर हिँडेको छु होइन।
त्यसलाई नखोल्नु होला, त्यो मेडिकेटेड हुन्छ, त्यसलाई नखोल्नु होला, नखोल्नु।
म जहाँ लास भेट्छु, जहाँ लास देख्छु होइन, त्यहाँ चाहिँ नि मैले यो एकदम चाहिँ नि एउटा चाहिँ भनौँ आफ्नो सुरक्षा अपनाएर त्यो गरी, मलाई यो प्रहरीले दिएको होइन भनौँ न, के अरे यो मलाई चाहिँ कुनै के अरे राज्यले दिएको होइन होइन। प्रहरी सरहरूले गर्नुभएको सेवा अथवा उहाँले गर्नुभएको एउटा सम्मानको लागि म जहिले पनि प्रहरी, नेपाल प्रहरी सङ्गठनलाई नै एकदम thank you very much भन्न चाहन्छु।
प्रहरीले दिनुभएको
होइन होइन, प्रहरीले चाहिँ यो चाहिँ एउटा व्यक्तिले
को?
कसले दिनुभयो?
मेडिकलमा काम गर्ने एउटा समथिङ दिप श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा मेडिकल लाइनमै काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ नि तपाईँले गरिरहेको काममा अहिले झन् यो चाहिँ धेरै सङ्ख्याहरू बढेका छन्, तपाईँले त्यो भनौँ न लासलाई चलाएर जलाउनुहुन्छ त्यो कुहिएका लासहरूलाई, त्यो लासहरूलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ तपाईँलाई यो सेफ्टी चाहिन्छ भनेर चाहिँ उहाँले।
तपाईँलाई एउटा मात्रै पिपिएले त पुग्दैन, किनभने यो त प्रत्येकचोटि तपाईँले यो मेडिकेटेड हुन्छ र प्रत्येकचोटि तपाईँले परिवर्तन गरिरहनुपर्छ।
हो हो हो
अब यहाँ त कस्तो परिपाटी छ भने 3-4वटा नगरपालिका होइन, वडामा त वडा कार्यालयभरिका व्यक्ति पिपी लाएर फोटोसुट गराइरहेको थिए होइन।
हो हो छैन, छैन छैन।
तर जसलाई जरुरत छ चिकित्सकहरूदेखि लिएर तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ होइन।
पशुपतिमा अस्ति 2 घन्टा 3 घन्टा लास जलाउनुको लागि रोक्यो, यही पिपिई नभएर। राज्यले दिनु पर्थ्यो नि त पशुपतिमा घाटमा काम गर्ने व्यवस्था गर्ने व्यक्तिलाई पन्जा, मास्क, ग्लोभ्सहरू होइन, त्यो नभएर नै यो पिपिई भन्ने चाहिँ चिज त्यहाँ नभएर 2-3 घन्टा लास रोक्यो। मैले लगेको व्यवहारिक लास पनि त्यहाँ रोक्यो है। तर पछिबाट पशुपति चाहिँ क्षेत्र विकास कोषको सदस्य सचिवहरू आएर त्यहाँ सल्लाह गरिसकेपछि राति 11, 11:30 बजी मैले लास अदत गर्न पाएँ, 12 बजिसकेको थियो होइन। भनेपछि यो समस्या छ, किनकि राज्यले ध्यान दिनुपर्ने ठाउँमा अस्पताल, स्वास्थ्य चौकी होइन, र हामी जस्तो लास पोल्ने व्यक्तिलाई मलाई यो अब यो मैले अहिले ब्यागमा हालेर हिँडेको एउटा पर्ने बित्तिकै गरिहालौँ भनेर होइन, तर अरू मलाई चाहिएको खण्डमा दिप दाइले र चाहिँ नि भनौँ न यस्तो तपाईँले प्रत्येक पटक गर्दाखेरि मसँग छन् होइन, र अरू कसैलाई चाहियो भने पनि भनिदिनुहोस् र मसँग भएको चिजहरू तपाईँले जुनसुकै बेला म तपाईँलाई उपलब्ध गराउँछु भन्नुभएको छ। म ढुक्क छु, उहाँसँग टन्नै छन् र उहाँलाई भनौँ न मलाई चाहियो भनेदेखि उहाँले चाहिँ एकदम के अरे उपलब्ध गराउनुहुन्छ होइन। तर लासहरू चाहिँ नि त्यो भनौँ न म चाहिँ नि त्यो लासदेखि डर लाग्दैन, लासदेखि घिन पनि लाग्दैन। र कोरोनाबाट के अरे चाहिँ मृत्यु भएका मलाई हेर्नुहोस् लास जलाएर आउँदाखेरि मेरो एक दुईजना साथीले जोक गरे हुन् कि के गरे हुन् थाहा छैन होइन। म आफ्नो सुरक्षा अपनाएर म आफ्नो सुरक्षासहित मास्क लगाएर चाहिँ नि के अरे लास सतर्क गर्छु। कोही कोही साथीहरू एक दुईजना साथीहरूले चाहिँ अस्ति ए बिना अलिकति पर है त्यो डिस्टेन्स मेन्टेन गरौँ, त्यो तरिका मान्छेले जिस्केर भन्यो होला, तर कोही नयाँ मान्छेले थाहा देख्यो भनेदेखि त के हो भन्ने हुन्छ नि। त्यस्तो खालको त्यो अरूको देखासेखी होइन, त्यो अरूले चाहिँ नि यसो गर्यो भन्दैमा त्यो गर्ने जिस्केर पनि यस्तो कुरा नगर्नुहोस्, मान्छेको मन दुख्छ क्या होइन। यो त कोरोनाको चाहिँ नि उ गएर आउँछ, अस्पताल गएर आउँछ, त्यहाँ गएर आउँछ, बाहिरबाट आएको छ, यसलाई सामाजिक बहिष्कार गरौँ भनेर चाहिँ नि आफ्नो गाउँ गाउँमा बाहिरको नयाँ मान्छे, ए नयाँ मान्छे काम परेर आएको हुनसक्छ, नयाँ मान्छे कोही आफन्तलाई के गर्न आएको हुनसक्छ, केही त बिरामी लिन चाहिँ कोही अब मान्छे आएको हुनसक्छन्, लासै परेर हुन्छ, लास लिन आएको हुन्छन्, यी मान्छेलाई चाहिँ हाम्रो गाउँमा आउनु दिनु हुँदैन, ढाड बाँधेर राखेका छन् होइन। त्यसलाई नगरिदिनुहोस्, किनकि त्यसले गर्दाखेरि मान्छेको एउटा म गर्छु भनेर आत्मविश्वासका साथ मनदेखि नै केही काम गरिरहेको व्यक्तिहरूको मन दुख्न सक्छ। त्यही भएर चाहिँ नि जुन त्यो बुटोलको घटना छ, बुटोलको चाहिँ घटनामा चाहिँ नि म आफै गएर मैले अहिलेसम्म 135वटा भयो, 235वटा भए होइन, यस्ता खालका अरू लासहरूलाई कतै गएर भनौँ लगेर व्यवस्थापन गर्नुपर्छ भनेपछि म आफ्नो सुरक्षा अपनाएर गर्न तयार छु। अब यसमा चाहिँ नि राज्यले चाहिँ नि ध्यान दियोस् र भनौँ न मलाई यस्ता खालको चाहिँ नि यो भयो भनेदेखि मलाई लासदेखि डर घिन केही पनि लाग्दैन, म एकदम मनदेखि नै गर्छु।
हस्, तपाईँहरू दुवैजनालाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्
तपाईँको यो सामाजिक कार्यको लागि म तपाईँहरू दुवैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरी मलाई चाहिँ नयाँ जीवन सिकाउने जहिले पनि मेरो उमेरमा भाइ, हामी छिमेकी र रिकभरीमा चाहिँ एउटा नयाँ जीवन उसले, म पनि पहिला भनौँ न जाँड रक्सी प्रयोगकर्ता, ऊ पनि पहिला एउटा चाहिँ लागु औषध प्रयोगकर्ता, सँगै कति खाइयो होला, उसको घरमा राति म कति जान्थेँ होइन, यति तिमी उठ भनेर होइन, त्यो एउटा बेग्लै दिन थियो आजभन्दा 10-12 वर्ष अगाडि। र पछिल्लो समयमा मैले उसबाट धेरै कुराहरू सिकेको छु र उसले एउटा दाइ भनेर मलाई एउटा रेस्पेक्ट गरिदिन्छ। हिजोको दिनमा सबैले लत्याएका हामी होइन, आज हामी एकअर्कालाई मान सम्मान गर्दै अरू धेरैजनाले हामीलाई ठिक गरेको छ, राम्रो छ भनेर भनिरहनु भएको छ।
हजुर, एकदम।
यो जीवन दिलाइदिएकोमा, यो जीवनको लागि अझ पनि ऊर्जा र हौसला दिएकोमा म सतीशको ठाउँमा आएर सतीशलाई thank you very much भन्छु।